नमस्कार सबैजनालाई, मेरा फेसबुकका अति आदरणीय बन्धु बान्धवहरूलाई आज धेरै दिन पछाडि यसरी फेसबुक लाइभमा आएको छु र आज म एक दुईवटा गम्भीर विषय लिएर चर्चा गर्न यो लाइभमा उपस्थित भएको छु। विशेष गरी अहिले जल्दो बल्दो चर्चा अनलाइन गेमिङको हुँदैछ र सुरुमै मलाई भन्न मन लाग्यो, अघि मैले लटरी डिपार्टमेन्टका सायद डाइरेक्टर साहब हुनुहुन्छ होला, उहाँको इन्टरभ्यू हेर्दै थिएँ र उहाँको इन्टरभ्यूमा चाहिँ उहाँले थुप्रो अनलाइन गेमिङको विषयमा भन्नुहुँदै थियो र सिक्किममा चाहिँ गोल्डन गेमिङ प्राइभेट लिमिटेडलाई मात्रै हामीले लाइसेन्स दिएका छौँ, त्यो पनि सिक्किमको बाउन्ड्रीभित्र मात्रै त्यसलाई अपरेट गर्नुको लागि भनेर उहाँले भन्नुहुँदै थियो। किन त्यो चाहिँ लिगल, त्यो मात्रै लिगल हो, अरू सब इलिगल हो भन्नुहुँदै थियो र उहाँले नै स्वयं भन्नुभयो कि त्यो चाहिँ लिगल किन हो भन्दा त्यसले चाहिँ हामीलाई पैसा दिँदैछ अरे है, अनि अरू अनलाइनको चाहिँ इलिगल हो, सरोकारै छैन, रेजिस्ट्रेसन भएको छैन, पैसा दिएको छैन। भन्नुको तात्पर्य उहाँले के भन्नु खोज्नु भएको त्यो अलिक म चाहिँ असमञ्जसमा परेको छु। त्यसो भने त भोलिको दिनमा पैसा दियो भने त है, कर तिर्यो भने त अन्त सबै अनलाइन गेमिङलाई सिक्किममा सञ्चालन गर्नु दिने रहेछ भन्ने उहाँको वक्तव्यबाट, उहाँको अघि त्यो एउटा इन्टरभ्यूबाट स्पष्ट हुन्छ। होइन, त्यति जुवा खेलाउनु, जुवा अड्डा बनाउनुको लागि, जुवा अड्डा बनाएर चाहिँ पैसा कमाउनु त्यति साह्रो अनिकाल लागेको छ सिक्किमलाई। अब म गोल्डन गेमिङ प्राइभेट लिमिटेडतर्फ लाग्छु है। यो चाहिँ यो एउटा मेरो मलाई लागेको कुरा मैले भनेको मात्रै हो। गोल्डन गेमिङ प्राइभेट लिमिटेडको नेटवर्कको समस्याले गर्दा धेरै बेर पर्खिनु पर्यो है। म भन्दै थिएँ, अब म गोल्डन गेमिङ जुन चाहिँ सिक्किममा अहिले सञ्चालन भइरहेको छ, अघि डाइरेक्टर साहबको भनाइ मुताबिक जुन चाहिँ लिगल अनलाइन कसिनो है या legal online gaming, sorry gaming है, यो जुन चाहिँ सञ्चालन भइरहेको छ त्यो विषयमा मलाई थुप्रोले, मैले एकपल्ट लाइभ भिडियो गरेको थिएँ है त्यो विषयलाई लिएर, अनि मलाई थुप्रो साथीभाइहरूले इनबक्समा तपाईँले त्यो गोल्डन गेमिङ विषयमा एउटा भिडियो बनाउनु भएको थियो र त्यसको के हुँदैछ फलोअप हामीलाई पनि जनाइदिनु, उहाँहरूले मलाई बारम्बार सोध्नु हुँदै थियो। र आज म यो गोल्डन गेमिङ विषय लिएर एक दुई कुरा यहाँ तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरी गोल्डन गेमिङ प्राइभेट लिमिटेडलाई मैले 2024 सालको फेब्रुअरी महिनामा चाहिँ एउटा आरटिआई लगाएको थिएँ र त्यो आरटिआई सन्तोषजनक जवाबहरू अफिसबाट नपाएको खण्डमा मैले अपिल गरेँ। अपिल गर्दा पनि सन्तोषजनक जवाबहरू आइलागेन र म अनरेबल कमिसनमा गएँ र कमिसनमा जाँदा पनि थुप्रो समय लाग्दो रहेछ र कमिसनमा पनि त्यहाँ थुप्रो चर्चा परिचर्चा भयो। अनि कमिसनमा चर्चा परिचर्चा हुँदा चाहिँ अन्तमा गएर चाहिँ थर्ड पार्टी बोलाउने भनेर निर्णय त्यहाँ कमिसन अनरेबल कमिसनरहरूले त्यो निर्णय लिएर थर्ड पार्टी बोलाइयो। थर्ड पार्टी भनेको गोल्डन गेमिङ प्राइभेट लिमिटेडलाई बोलाइयो। अनि गोल्डन गेमिङ प्राइभेट लिमिटेड जुन दिन बोलाइएको थियो त्यो दिन उहाँहरूले भयङ्कर डरलाग्दो डरलाग्दो एडभोकेटहरू बोकेर आउनुभएको थियो। सिक्किम स्टेट इन्फर्मेसन कमिसनको अफिसमा चाहिँ भयङ्कर नामी नामी एडभोकेटहरू लिएर आउनुभएको थियो। म उहाँहरूको नाम लिन चाहन्न। अनि त्यहाँ आउने बित्तिकै के भयो भन्दा उहाँहरूले हामीले केस स्टडी गर्नु पाएको छैन, हामीलाई 15 दिनको म्याद दिनु भन्नुभयो। र मैले पनि ठिकै हो, अब म्याद माग्नु भएको छ। मलाई कमिसनरहरूले सोध्नुभयो म्याद के गर्नु, यो उहाँहरूलाई टाइम एक्सटेन्ड गर्ने कि नगर्नु भन्दा हुन्छ दिनुहोस् भने 15 दिनको टाइम लिनुभयो। 15 दिन पछाडि फेरि तिन तिनजना एडभोकेट लिएर गोल्डन गेमिङ प्राइभेट लिमिटेड कमिसनको अगाडि आउनुभयो। त्यहाँ एकदम डरलाग्दो तर्क भयो है, उहाँहरूले आफ्नो कुरा राख्नुभयो। अनि म पनि त्यहाँ उपस्थित थिएँ, किन म त एपिलेट हो, म त कम्प्लेनेन्ट हो होइन, म त एपिलेन्ट हो। अन्त म उपस्थित थिएँ। त्यहाँ डरलाग्दो डिस्कसन चल्यो। मैले पनि अब मेरो एडभोकेट मैले राख्नु सकिनँ, किनभने मैले एकजना एडभोकेट थियो, उहाँलाई मैले अलिकति हेरिदिनुहोस् न भन्दा उहाँ सिक्किमको भोटर एडभोकेट चाहिँ थिएन। मेरो पनि मूर्खता हो, मैले त्यस्तो त्यो एडभोकेटलाई मैले भने, बहुत बेसी पैसा माग्यो उहाँले, हाम्रोमा पैसा मेरोमा त पैसा थिएन। अनि म स्वयं नै आफै त्यहाँ आफ्नो केसलाई अनरेबल कमिसनको अगाडि मैले राखेँ। राख्दा जित भयो। त्यहाँ उहाँहरूको 3जना एडभोकेट, उहाँहरू दुई तिनजना अझै हुनुहुन्थ्यो र म स्वयं एक्लै थिएँ। त्यहाँ पुरा एकदम तर्क भयो है। तर्कमा मैले एउटा जे त्यहाँ महसुस गरेको थिएँ, जे सत्य थियो, मैले त्यो सत्य कुराहरू त्यहाँ राखेँ। त्यहाँ राख्दा मेरो त्यहाँ जित भयो। अब उहाँहरूले जुन चाहिँ एउटा टाढो टाढो राख्नु हुँदै थियो है, यो हामी जवाब दिनु सक्दैनौँ, यो गर्नु सक्दैनौँ, त्यो गर्नु सक्दैनौँ भनेर त्यहाँ यस्तो डरलाग्दो तर्क भयो। त्यो तर्क जित्नु सफल बने। उहाँहरूको 3जना एडभोकेटहरू पनि हेरेको हेरेकै हुनुभयो है। अब म त्यस्तो भयङ्कर चाहिँ भनेको होइन, तर सत्यको जित हुन्छ काहीँ न काहीँ। अनि त्यो पछाडि के भयो भन्दा उहाँहरूलाई कमिसनले त मेरो फेभरमा डिसिजन सुनाइदिनु भयो। उहाँहरू फेरि के भयो भन्दा त्यो पछाडि उहाँहरू कमिसनको डिसिजनलाई चाहिँ हामी फेरि अपिल गर्छौँ भनेर चाहिँ गोल्डन गेमिङ प्राइभेट लिमिटेडले एउटा अपिल हाल्यो कमिसनमा। कमिसनमा अपिल हाल्दा चाहिँ कमिसनले फेरि अनरेबल कमिसनरहरूले त्यो अपिललाई खारिज गरिदिनु भयो है, खारिज गरिदिनु भयो। फेरि त्यहाँ तर्कहरू भयो। तर्कहरू हुँदा चाहिँ गोल्डन गेमिङको एडभोकेटहरू फेरि उहाँहरूले अब जे सत्य छ त्यो सत्य त सत्य हो नि, अन्त अनरेबल कमिसनरहरूले पनि मेरो कुरालाई सुनेर चाहिँ बुझेर चाहिँ उहाँहरूले त्यो जुन चाहिँ अपिल थियो उहाँहरूको अपिललाई चाहिँ क्यान्सल गरिदिनु भएर अर्डर जुन चाहिँ अर्डर पहिला पास गर्नुभएको थियो त्यही अर्डर यथावत राखिदिनु भयो। र अन्तमा गएर चाहिँ गोल्डन गेमिङको उपाय नलाग्दा चाहिँ हामी हाइकोर्ट जान्छौँ भनेर भन्यो उहाँहरूले है। म हल्लिनँ है, अब बुझिहाल्नुहुन्छ म हल्लिनँ, किनभने मैले देखेको छु है, कसैले आफ्नो जमिन बेचेर पनि डल्लै पैसा लगेर चाहिँ त्यो गोल्डन गेमिङ है, यस्तो एउटा यो यस्तो एउटा यो गोल्डन गेमिङ पनि एउटा के भन्नु यो है, यो लटरीलाई के भन्नु, म अहिले केही संज्ञा दिइहाल्दिनँ, किनभने अब यो उनीहरूले के गर्नु सक्छ है। तर अचम्म लाग्दो कुरा चाहिँ के हो भन्दा गोल्डन गेमिङ खोलिएको यत्रो वर्षमा पनि तपाईँको एकजनाले फर्स्ट प्राइज पारेको छैन रहेछ। हेर्नुहोस् है, एकजनाले फर्स्ट प्राइज पारेको छैन रहेछ, मैले आरटिआईमा याद पाएको है। अनि म हल्लिनँ, म काहीँ कति गर्दा पनि म नहल्लिँदा चाहिँ उहाँहरूले चाहिँ अहिले त्यहाँबाट डिसाइड गर्नुभयो, एउटा लेटर लेखेर दिनुभयो, हामी यो कमिसनको डिसिजनसँग सहमत छैनौँ र हामी हाइकोर्ट जान्छौँ भनेर उहाँहरूले डिसेम्बर महिना 2024मा लेखेर दिनु, डिसेम्बर 2024मा को डिसिजनलाई चाहिँ उहाँहरूले त्यसो भन्नुभयो। हुन्छ, म पर्खेँ।
पर्खिएर पनि उहाँहरूको हाइकोर्ट जाने मियाद 2 महिना कटिसक्यो, उहाँहरू हाइकोर्ट गएन। किनभने यहाँ केही न केही छ क्या, शङ्कास्पद कुरा केही न केही छ, त्यही भएर उहाँहरू हाइकोर्ट जानु। त्यहाँ मैले फेरि कमिसनमा लेख्दा चाहिँ जब एसपिआइओलाई चाहिँ कमिसनले चाहिँ सोकज नोटिस पठाउनु भयो, त्यहाँबाट हतार हतार 17 तारिक हेरिङ थियो कमिसनमा। फेरि मैले लेखेको जुन चाहिँ एप्लिकेसन लेखेर बुझाएको थिएँ, यसको केही निर्केल भएन, हाइकोर्ट गयो गएन, त्यसको पनि मलाई केही जवाब आएको छैन भनेर मैले लेखेर दिँदा चाहिँ 17 तारिक अनरेबल कमिसनले चाहिँ हेरिङ राख्नु भएको थियो यो विषयमा। र गोल्डन गेमिङ चाहिँ चङ्खो भएर 16 तारिक चाहिँ हामी हाइकोर्ट के अरे एक हप्ताभित्रमा जाने, हामीलाई यो के अरे पेपरहरू मिलाउनु के मिलाउनु हामीलाई अलिकति टाइम लाग्यो भनेर चाहिँ एउटा गिमिक गरेर चाहिँ चिठी पठायो। त्यो त स्वाभाविक कुरा नि, 17 तारिक हेरिङ छ, 16 तारिक चिठी पठाउँदा त त्यो सबलाई याद भएकै कुरा हो नि, यो मिलीभगत हो भनेर। अनि त्यहाँबाट एसपिआइओ आउनुभयो, थर्ड पार्टी आएन, त्यहाँ पनि थर्ड पार्टीलाई बोलाइएको थिएन होला र आएन। अनि त्यहाँबाट अनरेबल कमिसनर्सहरूले चाहिँ स्ट्रिक्ट एक्सन लिएर एसपिआइओलाई सोकस नोटिस अर्डर सिटमा मलाई पठाउनु भयो। तर त्योभन्दा अगाडि एसपिआइओले चाहिँ, एसपिआइओ राम्रो हुनुहुन्छ बिचरा है, तर एसपिआइओले चाहिँ गोल्डन गेमिङले चाहिँ नटेरेको, एसपिआइओलाई डिपार्टमेन्टलाई पनि नटेरेको है। हाम्रो एउटा बाहिरको मान्छेको कम्पनीले है, बाहिरको मान्छेको मालिकले चाहिँ सिक्किमको खाँटी सिक्किमे अफसरहरूलाई नटेर्नु भनेको चाहिँ यो कस्तो विडम्बना हो सिक्किममा, लु भन्नुहोस् त। अनि त्यहाँबाट अहिले हाइकोर्ट जान्छ भनेर चाहिँ अब यो केस चाहिँ गोल्डन गेमिङको र मेरो केस चाहिँ हाइकोर्टमा हुन्छ, अनरेबल हाइकोर्टमा, म त्यहाँ पनि लड्छु है। बेसक मेरोमा पैसा छैन एडभोकेट लाउने, म आफै स्वयं भए पनि लड्छु, बाई हुक एन्ड क्रुक म लड्छु लड्छु। अनि त्यहाँबाट तपाईँको अब अचम्म लाग्दो कुरा चाहिँ के हो भने सिक्किममा गोल्डन गेमिङ भन्ने यो अनलाइन गेमिङ खोलिएको छ। अनि अनलाइन गेमिङ भनेपछि यो एउटा लटरी नै हो र यसको सुपरभिजन चाहिँ हुन्छ के अरे तपाईँको लटरिज डिपार्टमेन्टबाट, अन्डर फाइनेन्स डिपार्टमेन्टको अन्डरमा लटरिज पर्छ र लटरिजको अन्डरमा गोल्डन गेमिङलाई लाइसेन्स दिएको छ। तर अचम्म लाग्दो कुरा चाहिँ के हो भने गोल्डन गेमिङले चाहिँ वर्षको 5 करोड रुपियाँ बुझाउँछ, वर्षको 5 करोड रुपियाँ चाहिँ गभर्मेन्ट अफ सिक्किमलाई बुझाउँछ। अनि त्यसबाहेक गोल्डन गेमिङको एउटा रेकर्ड पनि लटरिज डिपार्टमेन्टमा छैन। म भन्दै थिएँ नि, यो मोनोपोली चलिरहेछ, उनीहरूको मनमर्जी चलाइरहेको छ, एउटा रेकर्ड छैन डिपार्टमेन्टमा। लु सोच्नुहोस् त, कस्तो विडम्बना हो यो। अनि अघि म सुन्दै थिएँ डाइरेक्टर साहबले भन्नुहुँदै थियो है, गोल्डन गेमिङमा त 1000 जनालाई चाहिँ के अरे इम्प्लोइमेन्ट दिएको छ गोल्डन गेमिङले भने। लु सोच्नुहोस् त, 1000 जनाको स्यालेरी कति होला, महिनाको कति स्यालेरी होला? अनि वर्षको 5 करोड लाइसेन्स फिस बुझाउनु पर्छ भनेपछि यत्रो पैसा चाहिँ गोल्डन गेमिङले आफ्नो गोजीबाट दिएको छैन, यो सिक्किमे जनताको गोजीको पैसा लगेर दिँदैछ। लु हेर्नुहोस् त, दिनको 2 देखि 3 लाख रुपियाँ त उनीहरूले कमाउनै पर्यो बाई हुक एन्ड क्रुक। कसैले पनि घाटाको लागि त बिजनेस खोलेको होइन। अनि मैले सिम्पल क्वेसन्सहरूको एन्सर माग्दा पनि दिनु सकेको छैन गोल्डन गेमिङले। यहाँ त दाल में कुछ काला होइन, पुरी दाली काली है जस्तो मलाई लाग्न थालेको छ अब। तर पनि अब golden gaming private limited high court जाँदैछ है, अपिल गर्नु है, त्यहाँसम्म चाहिँ पुगेको छ अहिले गोल्डन गेमिङको र मेरो बिचको केस है। अनि म हाइकोर्टमा पनि एकदम निडर बनेर सिक्किमे जनताको पक्षमा, सिक्किमको पक्षमा लड्नेछु है, एकदम निडर बनेर लड्नेछु। र मलाई सायद कतिले त गाली पनि गर्नुहुन्छ होला, कतिले साथ दिनुहुन्छ होला, अब त्यो त यो त चलि नै रहन्छ है।
तर पनि मैले आँट गरेर डेढ डेढ वर्ष 2 वर्षसम्म चाहिँ मैले आँट गरेर म लडेको लडेकै छु है, पछाडि हटेको छुइनँ, न त झुकेको छु है। अब सायद कतिले समर्थन गरेर मलाई राम्रै भन्नुहुन्छ होला, स्याबास राम्रो गरिस् भन्नुहुन्छ होला, कतिले नराम्रो गरिस् भन्नुहुन्छ होला है। त्यो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो मन्तव्य हो है। तर मैले गर्नुपर्ने काम मैले गरि नै रहेको छु है। अनि अब सत्यको उजागर गर्छु, किनभने गोल्डन गेमिङ प्राइभेट लिमिटेडको मालिक अहिले चाहिँ मोहन, म नाम भन्दिनँ उहाँको पनि है, सरी मैले अलिकति नाम लिएँ, तर उहाँ बाहिरको हुनुहुन्छ है। अनि मैले एउटा यस्तो क्वेसनमा मैले एउटा जवाब मागेको थिएँ, मलाई मालिकको डिटेल्स दिनुभन्दा चाहिँ प्रिभियस मालिकको डिटेल्सहरू पनि दिएर आँखा छल्ने कामहरू गरेको छ है। त्यो म अनरेबल हाइकोर्टमा त्यो गर्छु होइन। त्यो मलाई के अरे गलत अब के अरे जवाब दिएकोमा होइन, मलाई मिसगाइड गर्नु खोजेकोमा हो, म यो कुराहरू सबै हाइकोर्टमा राख्छु। अनि अब एउटा अचम्म लाग्दो कुरा चाहिँ अब यो अनलाइन गेमिङ भनेर लाइसेन्स दिएको छ, तर काउन्टर खोलेर पेपर लटरी चलाउँदैछ है। यस्तो थुप्रो कुराहरू छ। बिचमा त उनीहरूले 5 डिजिट लटरी पनि निकालेको थियो, तर मैले आरटिआई गरेर चाहिँ यो कुरा मैले कमिसनमा राख्दा चाहिँ त्यो लटरी यिनीहरूले हतार हतार बन्द गर्यो, यिनीहरूले हतार हतार बन्द गरेको छ त्यो पनि। तर यिनीहरूले once crime has been committed है, उनीहरूले क्राइम कमिट गरिसकेको थियो, किनभने अन्डर अब लटरिज एक्ट गभर्मेन्ट अफ इन्डियामा चाहिँ 3 डिजिट र 2 डिजिटमा प्राइस दिनु पाउँदैन, तर उनीहरूले त्यो 5 डिजिट लटरी निकालेर 2 डिजिट र 3 डिजिटमा पनि उनीहरूले प्राइस दिएको थियो है। म त यो अब डेप्थमा गएको छु। मैले अहिले यहाँ मैले तपाईँहरूलाई यो गोल्डन गेमिङको विषयमा भन्नु पर्यो भने त तपाईँको यहाँ बहुत लामो 2 वर्षको सङ्घर्ष छ। 2 वर्षमा कति कुरा मैले फाइन्ड आउट गरेको छु त्यो भन्नु पर्यो भने त झन्डै 3-4 घन्टा लाग्छ होला। तर पनि मलाई कति साथीभाइहरूले चाहिँ मलाई इनबक्स गरेर भन्नुहुँदै थियो है कि गोल्डन गेमिङको तपाईँले कुरा गर्नुहुँदै थियो, अहिले गोल्डन गेमिङको के भयो के छ भनिदिनुहोस् न भनेर भन्नुहुँदा चाहिँ मैले यो लाइभ भिडियो गरेको हो। र गोल्डन गेमिङको र मैले जुन चाहिँ आरटिआई लगाएको थिएँ है, त्यो आरटिआई र मेरो आरटिआई र गोल्डन गेमिङको बिचमा चाहिँ अब है गोल्डन गेमिङ चाहिँ अनरेबल के अरे सिक्किम स्टेट इन्फर्मेसन कमिसनमा है उनीहरूको अगेन्स्टमा डिसिजन आएको छ है, उनीहरूको अगेन्स्टमा डिसिजन आएको छ। उनीहरूको 3जना अधिवक्ता, 3जना एडभोकेट उहाँहरूले लाउनु भएको थियो है। एकजना थियो तर 3जना जस्तो त्यहाँ आउनु भएको थियो, कालो कोट र प्यान्ट लाउनु भएको है माननीय एडभोकेट साहबहरू है। तर यताबाट लड्ने म एक्लै थिएँ है। म एक्लै लड्दा पनि डिसिजन मेरो फेभरमा आयो होइन, डिसिजन मेरो फेभरमा आयो र उहाँहरू हाइकोर्ट जाने निर्णय लिनुभएको छ। र अबको केस चाहिँ अनरेबल हाइकोर्टमा हुन्छ है, र म त्यसको लागि पनि तयार छु। यो चाहिँ जतिजनाले मलाई सोध्नु भएको थियो तपाईँहरूको जानकारीको निम्ति मैले यो भिडियो बनाएको। र कतिजना सपोर्ट गर्नुहुन्छ कि गोल्डन गेमिङ बन्द हुनुपर्छ भनेर तपाईँहरूले कृपया कमेन्ट गरिदिनुहोस् होइन, तपाईँहरूले कृपया हौसला भरिदिनुहोस् होइन। अनि सायद कतिलाई नमन पर्ला है, तर मन नपर्नेहरूले पनि गाली चाहिँ नगरिदिनुहोस् होइन, बजिया ठिक गरिनुहोस् भन्नुहोस्, केही छैन होइन। तर पनि मैले चाहिँ अब यो स्थिति देखेर होइन, अरे के के गरेको छैन हामीले, कतिसम्म हामीले के अरे तपाईँको होमवर्क गरेको छैन होला, फिल्ड भिजिटदेखि लिएर प्र्याक्टिकलदेखि लिएर के के चाहिँ गरेको छैन होला है। अन्त अब हेरौँ के हुन्छ है, तपाईँहरूलाई म अपडेट गराउने छु। यहाँ गोल्डन, म तपाईँहरूलाई यहाँ गोल्डन गेमिङको फाइलै यत्रो छ, यहाँ यी फाइलै यत्रो भइसकेको छ हो, यहाँ राखेको छु मैले। अनि त्यहाँबाट तपाईँको अब अनरेबल हाइकोर्टमा के हुन्छ है त्यसको पनि म तपाईँहरूलाई अपडेट गराउँछु। अनि तपाईँहरू जतिजना मेरो लाइभमा आइदिनु भयो, जोडिदिनु भयो, तपाईँहरूलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले पनि आफ्नो भ्युजहरू राखिदिनुहोस् होइन। तर त्यही म अघि भन्दै थिएँ, म डाइरेक्टर साहबको स्टेटमेन्ट सुन्दा चाहिँ कोनि के खेलो बेट अरे, कोनि के बेट अरे, यिनीहरू चाहिँ इलिगल हो, यिनीहरू कहीँ दर्ता भएको छैन, एउटा युएसएमा भएको छ, अरू दुबईबाट अपरेट हुँदैछ है। त्यहाँबाट हाम्रो सिक्किममा हुने चाहिँ गोल्डन गेमिङ प्राइभेट लिमिटेड मात्रै हो, किनभने गोल्डन गेमिङ प्राइभेट लिमिटेडले हामीलाई रेभिन्यू दिँदैछ भनेर जुन खालके स्टेटमेन्ट उहाँको आयो नि है, म छक्क परेँ क्या। अरे पैसा नै सबै कुरा होइन नि, हो पैसा आवश्यकता हो है, पैसा आवश्यकता हो, म मान्छु होइन, तर यस्तो बयानबाजी चाहिँ सामाजिक सञ्जालमा नदिएको राम्रो हो। भोलिको दिनमा त्यो अरू अनलाइन गेमिङहरूले पनि रेभेन्यू दियो भने चाहिँ अन्त त्यसलाई पनि खुल्ला गरिदिने, लु भन्नुहोस् त, त्यसलाई पनि खुल्ला गरिदिने, त्यसलाई पनि छोडिदिने। अनि यति साह्रो अनिकाले के अरे तपाईँको विथ ड्यु रेस्पेक्ट है, विथ ड्यु रेस्पेक्ट, अहिले त फेरि साह्रो छ बोल्नु पनि, अपुई अहिले के अरे नोटे पावर छ उहाँहरूकोमा के के छ है, उहाँहरूले के के गर्नु सक्नुहुन्छ हुन्छ नि। विथ ड्यु रेस्पेक्ट अनिकाले बेहोरा देखाउनु हुँदैन। यो उहाँको स्टेटमेन्ट जुन चाहिँ सामाजिक सञ्जालमा आयो है, एउटा गभर्मेन्ट अफिसरको आएको भनेपछि होइन। अब हेर्नुहोस् है, म चाहिँ सिधै गभर्मेन्ट अफिसरहरूलाई भनेको, यो मैले अरू कसैलाई पनि भनेको होइन है। अब म कसैलाई गाली त गर्दै गर्दिनँ होइन, तर पनि अब यस्तो अब अलिकति बेहोरा चाहिँ देखाउनु हुन्थेन, यस्तो बेहोरा देखाउनु हुन्थेन होइन, यस्तो गैल गुजर स्टेटमेन्ट चाहिँ दिनु हुन्थेन है। अब यसमा के सोच्छन् अरूले, लु सोच्नुहोस् त। आमामामामा कोनि के डियर लटरी हो कि कोनि केले त 4 करोड महिनाको जिएसटी दिन्छ हामीलाई 28% भन्यो। त्यो जिएसटी त के अरे सेल अमाउन्ट कति हुन्छ त्यहाँबाट 28% 4 करोड दिन्छ भनेपछि एक महिनामा सिक्किमको मान्छेको पैसा चाहिँ कति जाँदो रहेछ त, लु सोच्नु त। अनि यो चाहिँ यो त्यो लटरीहरू भनेको चाहिँ एकजना हाँस्ने हो, करोडजना रुने हो। लु भन्नुहोस् त, सिक्किममा डेलीको सेल 1 करोड छ भने, 1 करोड 2 करोड छ भने प्राइस कति छोड्छ सिक्किममा? 90,000, के अरे 2,25,000 छोड्छ, मरेर एउटा, त्यो पनि एउटा दुईटा छोड्छ त्यत्रो सेलमा। भनेपछि यसले एकजना हँसाउने, 1 लाखजना रुवाउने काम गर्दैछ। यस्तो कुराहरू विचार गर्नु पर्यो नि। अरे रेभेन्यू बढाउने थुप्रो छ त सम्भावनाहरू सिक्किममा। के यो जुवा खाना जुवाको अड्डालाई दिएर मात्रै रेभेन्यू कमाइन्छ त? यो पनि सोच्ने कुरा हो। र म बेसी भन्दिनँ है, म बेसी भन्दिनँ, बेसी केही पनि उयो कुरा गर्दिनँ, तर त्यति हो। मलाई जतिजनाले इनबक्समा लेख्नु भएको थियो है गोल्डन गेमिङ र तपाईँको के हुँदैछ भनेर, र अहिले चाहिँ गोल्डन गेमिङ चाहिँ अनरेबल कमिसनमा चाहिँ उनीहरूको अगेन्स्टमा डिसिजन आयो है। त्यसमा अब म धाकसँग भन्छु मेरो जित भयो, त्यहाँ मैले जितेँ है। अनि उहाँहरू चाहिँ अब अनरेबल हाइकोर्ट जाने अरे है, त्यो डिसिजनलाई चाहिँ अब क्वास गराउनु लागि, र म त्यहाँ पनि लड्नु तयार छु भन्दै तपाईँहरू जतिजना मेरो लाइभ भिडियो हेरिदिनु भयो तपाईँहरूलाई बहुत बहुत धन्यवाद। अनि यो म्यासेज सबैतिर तपाईँहरूले दिने म तपाईँहरूलाई अनुरोध बिन्ती गर्दै तपाईँहरू सबैलाई सुखमय, शान्तिप्रिय अनि समृद्धिशील आगामी दिनको कामना गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। बहुत बहुत धन्यवाद।